दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमा आज फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोस्। समाचार निकै महत्त्वपूर्ण छन्, समय अवधिभर हामीसँगै रहनुहोला। देशभरको राजनीतिक घटनाक्रम साथै आजबाट नयाँ आर्थिक वर्ष सुरु भएको छ। विभिन्न विषयवस्तुमा कर लगाइएको छ। बिजुलीको कर पनि आजबाट लागू हुने भएको छ भने अन्य कुन कुन वस्तुमा कर लगाइयो यसबारेमा जानकारी, मन्त्रीपरिषद बैठकले गरेका महत्त्वपूर्ण निर्णय, मिटर ब्याज पीडितहरूसँग गरेका सम्झौता र बाली सरकार र राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनबीच भएको सहमतिबारे पनि महत्त्वपूर्ण अपडेट रहनेछ र अन्य विविध जानकारी छन्, हामीसँगै रहनुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व अर्थमन्त्री समेत रहेका नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले सम्पत्ति शुद्धिकरणको कसुर नगरेको बयान दिएका छन्। बिहिबार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पौडेल विरुद्ध विशेष अदालतमा 20 करोड 90 लाख रुपियाँ बिगो कायम गरी मुद्दा दायर गरेको छ। उक्त मुद्दामा पौडेललाई मुख्य प्रतिवादी दीपक भट्टको मतियारको रूपमा प्रस्तुत गरिएको विशेष अदालतले जनाएको छ। पौडेलमाथि श्रीराम टोबाको कम्पनीको 20% सेयर अर्का प्रतिवादी दीपक भट्टको हिमालय एसेट म्यानेजमेन्ट प्रणालीलाई सस्तोमा दिलाएको आरोप लागेको छ। पौडेलले आफूमाथि लगाइएका आरोपहरू तथ्य र प्रमाणका आधारमा आधारित नभएको बताएका हुन्। यस मुद्दामा 6 जना व्यक्ति र 10वटा कम्पनीलाई प्रतिवादी बनाइएको छ। कम्पनीहरू सम्पत्ति जफत परियोजनाका लागि प्रतिवादी बनाइएका छन्। विष्णु पौडेलले विभाग समक्ष गरेको बयानमा आफूमाथि लगाइएका आरोपहरू निराधार रहेको बताएका छन्। हिमालय इन्सुरेन्स र अन्य बिमाहरूको इजाजत लिने वा दिने नदिने भन्ने अधिकार नेपाल बीमा प्राधिकरणमा निहित रहेको विषय हो। हिमालय इन्सुरेन्स र अन्य लघु बिमाहरूमा इजाजत दिने र एपिआई पोलिसी ब्रोकर लाइसेन्सदेखि अन्य स्टक एक्सचेन्जसँग सम्बन्धित विषयमा मेरो कोही सदस्यसँग कुनै प्रकारको संलग्नता छैन, उनले बयानमा भनेका छन्। उनले आफूले श्रीराम टोबाको 20% सेयर दिलाउनु भनेको र सञ्चालक भेटेको भन्ने आरोप पनि झुटो रहेको दावी गरेका छन्। म विरुद्ध लगाइएका सबै आरोपहरू आधारहीन र सरकार सरासर झुट हुन्। मैले श्रीराम टोबाको उद्योगको 20% सेयर दीपक भट्टको कम्पनीमा दिनु भनी उक्त कम्पनीका सञ्चालकहरूलाई भनेको र भेट गराएको भन्ने आरोप सरासर झुटो उनले बयानमा भनेका छन्। दीपक भट्ट र श्रीराम टोबाको उद्योगबीचको आपसी सम्बन्धमा आफ्नो कुनै पनि संलग्नता नरहेको विष्णु पौडेलको बयानमा बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नयाँ आर्थिक वर्ष 2083-84 आजदेखि सुरु भएको छ। अर्थमन्त्री डाक्टर वाग्लेले 15 जेठमा आर्थिक वर्ष 2083-84 का लागि 21 खर्ब 24 अर्ब 34 करोड रुपियाँको बजेट सार्वजनिक गरेका थिए। राजस्व सङ्कलन र वैदेशिक अनुदानमा व्यापक वृद्धि गर्ने महत्वाकांक्षी लक्ष्य राखिएको बजेट चालु आर्थिक वर्षको बजेटको संशोधित अनुमानभन्दा 4 खर्ब 36 अर्ब रुपियाँले बढी हो। आगामी आर्थिक वर्षका लागि कुल विनियोजन मध्ये चालुतर्फ 12 खर्ब 70 अर्ब 78 करोड अर्थात् कुल विनियोजनको 59.8%, पुँजीगततर्फ 4 खर्ब 31 अर्ब 10 करोड अर्थात् 20.3%, वित्तीय व्यवस्थापनतर्फ 4 खर्ब 22 अर्ब 64 करोड अर्थात् 19.9% रहेको छ। सरकारले ल्याएका नयाँ करका दरहरू कतिपय जेठ 15 र बाँकी सबै आजदेखि कार्यान्वयनमा आएका छन्। सरकारले चालु आर्थिक वर्षका लागि ल्याएको वार्षिक बजेट शुक्रबारदेखि कार्यान्वयनमा आएको छ। नयाँ बजेट मार्फत सरकारले वर्षभरि नै गर्ने आम्दानी र खर्चको अनुमान सार्वजनिक गर्दै राजस्व सङ्कलन बढाउने, सार्वजनिक खर्च व्यवस्थापन गर्ने तथा विकास निर्माणका कार्यक्रम अगाडि बढाउने लक्ष्य लिएको छ। सरकारले 1 साउनदेखि लागू हुने गरी बजेट सार्वजनिक गरे पनि केही कर पनि बजेट प्रस्तुत गरेकै दिनबाट लागू हुनेछन्। खास गरी भन्सार महसुल, अन्तशुल्क, विलासिता शुल्क 15 जेठदेखि नै लागू भइसकेका छन्। चालु आर्थिक वर्षको बजेट शुक्रबारदेखि कार्यान्वयनमा आएसँगै सरकारले घोषणा गरेका विभिन्न नयाँ व्यवस्था पनि लागू भएका छन्। नयाँ व्यवस्था अनुसार अब व्यक्तिका लागि वार्षिक आयकर छुटको सीमा 10 लाख रुपियाँ कायम गरिएको छ भने व्यक्तिगत आयकरको अधिकतम दर 29% तोकिएको छ। साथै सरकारी कर्मचारीको तलब 21% सम्म वृद्धि गरिएको छ। सरकारले डिजिटल भुक्तानीलाई प्रोत्साहन गर्न डिजिटल माध्यमबाट भुक्तानी गर्दा भ्याटको 10% कायम रकम फिर्ता क्यासब्याक हुने व्यवस्था लागू गरिएको छ। त्यसैगरी वैदेशिक मुद्रा सञ्चितको प्रभावकारी उपयोगका लागि सोभरेन वेल्थ फन्ड स्थापना गर्ने व्यवस्था समेत गरिएको छ। त्यस्तै राइड सेयरिङ सेवामा संलग्न सबैले स्थायी लेखा नम्बर प्यानमा अनिवार्य रूपमा दर्ता हुनुपर्ने जनाइएको छ। त्यसैगरी अब बिजुलीको भ्याट पनि आजबाट सुरु हुने भएको छ भने 50 युनिटसम्म अन्तशुल्क नलाग्ने भएको छ भने 50 युनिटसम्म माथि चलाउनेलाई अब 5% भ्याट लाग्ने भएको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। जिल्ला अदालत काठमाडौँले धितोपत्र तथा बीमा सम्बन्धी कसुरमा विवादास्पद व्यवसायी दीपक भट्ट र व्यापारी सुलभ अग्रवाललाई धरोटीमा छाड्न आदेश दिएको छ। बिहिबार न्यायाधीश शिवप्रसाद आचार्यको इजलासले थुनचेक बहसपछि बीमा सम्बन्धी कसुरमा अग्रवालसँग 2 करोड तथा अग्रवालसँग भट्टसँग 2 करोड तथा अग्रवालसँग 1.5 करोड धरोटी माग गरेको हो। त्यस्तै धितोपत्रको कसुरमा अग्रवाललाई 1.5 करोड तथा भट्टसँग 1 करोड धरोटी जिल्ला अदालतले माग गरेको छ। जिल्ला अदालत काठमाडौँले एक साता लामो निरन्तर सुनाइपछि बिहिबार थुनचेक आदेश जारी गरेको हो। हिमालय रि इन्सुरेन्सको संस्थापन सेयर बिक्री गरेको अर्का मुद्दामा सुलभसँग अदालतले 2 करोड 30 लाख रुपियाँ धरोटी माग गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने सरकारले मिटर ब्याज पीडितहरूसँग निरन्तर संवाद गरिराखेको छ। वर्षौंदेखि मिटर ब्याजको मारमा परेकाहरूको आन्दोलनपछि सरकार पहिलो पटक मिटर ब्याजलाई गम्भीर आर्थिक अपराध घोषणा गर्दै त्यसविरुद्ध छुट्टै कानुनी संरचना बनाउन सहमत भएको छ। गृहमन्त्री सुदन गुरुङ र आन्दोलनरत मिटर ब्याज पीडितबीच सहमति जुटेको हो। सहमति जुटेपछि आन्दोलनरत मिटर ब्याज पीडितका प्रतिनिधिले बिहिबार साँझ सिंहदरबारमा सरकारी वार्ता टोलीसँग छलफल गरेका छन्। हालसम्म जुटेको सहमति अनुसार मन्त्री परिषदले मिटर ब्याजलाई गम्भीर आर्थिक अपराध घोषणा गरेपछि त्योसँग सम्बन्धित जालसाजीपूर्ण तमसुस, दृष्टिबन्धक, बाध्यकारी चेक, जबरजस्ती गरिएका जग्गा पासल लगायतका फर्जी लेखतलाई अवैध घोषणा गर्ने प्रक्रिया सुरु हुनेछ। त्यसलाई कानुनी आधार दिन सरकारले मिटर ब्याज अपराध नियन्त्रण सम्बन्धी विशेष ऐन ल्याउने सहमति भएको छ। 3 महिनाभित्र तयार गरिने भनिएको उक्त ऐनमा मिटर ब्याजजन्य कारोबारको स्पष्ट परिभाषा, पीडितको पहिचान, क्षतिपूर्ति, हडपिएको जग्गा जमिन फिर्ता, संस्थागत कर्जामा सहज पहुँच विस्तार तथा निजी साहुले ऋण दिने प्रणालीलाई कानुनी दायरामा ल्याउने व्यवस्था गरिने सहमतिको मस्यौदामा उल्लेख गरिएको छ। आन्दोलनरत पक्षले वर्षौंदेखि उठाउँदै आएको फर्जी तमसुस खारेज र जग्गा फिर्ताको मागलाई पनि सरकारले पहिलो पटक लिखित रूपमा सम्बोधन गर्ने गरी सम्झौताको तयारी गरेको छ। सम्झौता गर्ने भनिएका अधिकांश मुद्दा गृहमन्त्री सुदन गुरुङले बाराको निजगढमै सहमति गराएका हुन्। जनकपुरबाट काठमाडौँ हिँडेका पीडितलाई निजगढमै पुगेर उनले उक्त सहमति गराएका हुन्। त्यस लगत्तै मन्त्री परिषद बैठक बसी सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव पुष्कर सापकोटाको संयोजकत्वमा वार्ता टोली गठन गर्ने निर्णय गरेको थियो। वार्ता टोलीमा गृह, भूमि, अर्थ मन्त्रालयका सचिवहरू सदस्य रहेका छन्। मिटर ब्याज पीडितसँग छलफल सुरु भएको छ। उहाँहरूले आफ्ना मागहरू राख्नु भएको छ। सबै कुरा मिलिसकेको छैनन्। शुक्रबार फेरि वार्ता हुनेछ, यानि कि आज वार्ता गर्ने गरी गृहमन्त्री सुदन गुरुङले तयारी समेत थालेको बताइएको छ। मिटर ब्याज पीडितहरूलाई कसरी सहुलियत दिन सकिन्छ भन्ने विषय पनि यतिखेर गम्भीर विषय बनिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। मुलुकमा निर्वाचन प्रस्ताव गठित बालेन शाह बालेन नेतृत्वको वर्तमान सरकारले ऊर्जा सङ्कट टार्न पेट्रोलियम पदार्थको खपत घटाउने तर्कसहित सरकारी कर्मचारी, सामुदायिक विद्यालय तथा सरकारी अस्पतालमा शनिबार र आइतबार गरी हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय गर्यो। तर यो नीति कार्य सार्वजनिक हुनासाथ यसको व्यवहारिक औचित्य र सान्दर्भिकतामाथि गम्भीर प्रश्न उठे। अहिले पनि नेपालमा 2 दिने बिदाको औचित्य र सान्दर्भिकताबारे बहस जारी नै छ। सरकारले इन्धन खपत कम गर्ने आर्थिक तर्क अगाडि सारे पनि शिक्षा क्षेत्रको संरचनाले यसलाई कमजोर साबित गरिदिएको छ। यो नियम केवल सरकारी सामुदायिक विद्यालयमा मात्र लागू भएको भयो, जबकि निजी बोर्डिङ स्कुलहरू यसबाट प्रभावित भएनन्। नेपालको ज्यादा पेट्रोलियम ऊर्जा खपत हुने सहरी क्षेत्रमा निजी बोर्डिङ स्कुलहरूको बाहुल्यता छ, जहाँ सवारी साधन, स्कुल बस, भ्यानको प्रयोग अत्याधिक हुन्छ। अर्कोतर्फ अधिकांश सामुदायिक विद्यालयहरू ग्रामीण क्षेत्रमा छन्, जहाँ विद्यार्थी र शिक्षकहरू हिँडेरै आउने जाने गर्छन्। त्यसैले ग्रामीण क्षेत्रका सामुदायिक विद्यालय आइतबार बन्द गरिदिएमा पेट्रोलियम पदार्थको खपत घट्छ भन्ने सरकारको तर्क व्यवहारिक भने पक्कै पनि देखिन्न। विद्यालयमा 2 दिने बिदाले शैक्षिक क्यालेन्डर प्रभावित भएको भन्दै कतिपय स्थानीय तहले आफ्नो क्षेत्राधिकारका विद्यालयमा 2 दिने बिदा कटौती गरिसकेका छन्। यसबारे अभिभावक तथा सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघले समेत गम्भीर चिन्ता व्यक्त गरेका छन्। महासंघका अध्यक्ष काशीनाथ दङ्गालका अनुसार आइतबारको बिदाका कारण देशभरका अभिभावकहरू चिन्तित बनेका छन्। हप्तामा 2 दिन बिदा दिँदा बालबालिकाको औपचारिक पठन पाठन र सिकाइको कुल अवधि क्रेडिट our निकै घटेको उनको भनाइ छ। पाठ्यक्रम पूरा गर्न समय अवधि अभाव हुने र यसले नतिजामा समेत गम्भीर असर पार्ने भन्दै महासंघले तत्काल आइतबारको बिदा खारेज गरी साताको 6 दिन नै पठन पाठन सुचारू गर्न माग गरेका छन्।